ओम श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शक महानुभावहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकवृन्द, आजको विषय र श्रृङ्खलामा मैले नामको पहिलो अक्षरबाट मानिसको चरित्र, भविष्य र जीवन कस्तो हुन्छ भन्ने विषयलाई विशेष रूपमा तपाईँ माझ लिएर उपस्थित भइसकेको छु। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मानिसको स्वभाव अनि भाग्य भविष्यको अवलोकन विभिन्न माध्यमबाट गर्न सकिन्छ। हातको रेखाबाट, चिन्हबाट, निधार हेरेर, फेस हेरेर सबै कुराहरू गर्न सकिन्छ। मानिस जन्मेको मिति, समय, बार र महिना आदिको माध्यमबाट उनको स्वभाव, रुचि, भविष्य, भोलिका दुर्घटना, चोटपटक, रोग, ऋण आदि चिजहरू कस्ता हुने गर्छन् यसको बारेमा हामी सम्पूर्ण जानकारी लिने गर्छौँ। भविष्य निर्धारित हुने ज्योतिष शास्त्रमा मान्यता रहेको छ। दर्शकवृन्द, मानिसको हिन्दू धर्म ज्योतिष शास्त्र अनुसार मानिसका विभिन्न अवस्थाहरू, स्वभावबारे बताउने क्रम विभिन्न मानिसको पहिलो नामको अक्षरबाट पनि हामी जान्न सकिन्छ र चरित्र र स्वभाव छुट्याउन सकिन्छ र दावी गरेको छ ज्योतिष शास्त्रले। मानिसको कुनै पनि नामको करणमा जन्मदाताको तिथि, मिति, समय र आफ्नो स्थान आधारमा हुने गरेको ज्योतिष शास्त्रमा अनुसार नाम कुन अक्षरबाट उठेको छ र त्यो नाम हेरेर उसको नक्षत्र, राशिहरू थाहा लगाउन सकिन्छ र आफै चरित्र छुट्याउन सकिन्छ। यसको बारेमा पनि हामी सम्पूर्ण भविष्यबारे जान्न सकिन्छ। दर्शकवृन्द, हामी पहिला सुरु गर्नेछौँ चु, चे, चो अनि लाबाट। यी अक्षरबाट नाम भएका मानिसहरू राजकाजी, राज्य क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने, सरकारी जागिर भएका र तेजस्वी, धार्मिक, लोकप्रियता, बुद्धिमान, चतुर अनि धनी, पशु विशेष र कृषि सम्बन्धी, होटल व्यवसाय, पशुबाट लाभ र स्पष्टवादी हुन्छन्। स्त्री कृपा प्राप्त गर्ने र चरित्रवान, केही हदसम्म रिसा र घमण्डी पनि अवश्य हुने गर्छन्। र त्यस्तै ली, लु, ले अनि लो नामबाट सुरु भएका मानिसहरू ईश्वर भक्त हुन्छन्, स्वार्थी र चतुर, सत्यवादी हुन्छन्। आफ्नो काम कसरी गर्ने भन्ने उनीहरूलाई भलीभाँति थाहा हुन्छ। विजय गर्ने, निरोगी, भाग्यमानी, धनी र धेरै स्वाद रुचाउने, प्रयासी, धेरै विचार गर्ने खालका हुने गर्दछन्। दर्शकवृन्द, जस्तै अ, इ, ए, ए अनि उ, ए पहिलो अक्षरबाट नाम सुरु भएका मानिसहरू व्यक्ति पाप धर्मको वास्ता नगर्ने, तेजस्वी, अधिक खाने, थोरै बोल्ने, आशावादी, असल व्यक्ति, गत्रकोद्री अनि मुद्दा मामिलामा परिरहने कामुक हुने गर्दछन् र त्यस्ता स्वभावका हुने गर्दछन्। दर्शकवृन्द, त्यस्तै ओ, बा, बी, बु नामबाट सुरु भएका मानिसहरू अत्यन्तै आफ्नो पित भक्त हुने गर्छन् र हरेक गुणको ज्ञान भएका दाता हुने गर्छन्। गुणको कदर गर्ने, पवित्र भावना भएकासम्म हुने गर्छन् र उनीहरू अत्यन्तै मधुरभाषी हुने गर्छन् र तेजस्वी हुने गर्छन्। अधिक खाने, थोरै बोल्ने हुने गर्छन् र असल व्यक्तिगत कोद्री मुद्दा मामिलामा भने परिरहन्छन्। त्यस्ता व्यक्तिहरू अलिकति तीव्र स्मरण शक्ति, वैदिक कार्यमा अग्रसर, सदैव कार्यमा तत्पर रहने खाले पनि हुने गर्छन्। र दर्शकवृन्द, बे, बो, क, कौ नामबाट सुरु भएका मानिसहरू, यस्तो नामबाट सुरु भएका व्यक्तिहरू धैर्यशील, कुशलवक्ता, प्रेमी, उदासी, सौम्य, प्राकृतिक र कोमल स्वभाव, विवेकी, केही स्वार्थी र अभिमान, धर्मात्मा, भावुक र भ्रमणशील, सामान्यतः धनी, चञ्चल र विद्वान, विदेशबाट लाभ आदि कमाउने देशभक्त हुने गर्दछन्। क, ध, छ नामबाट सुरु भएका व्यक्तिहरू परमात्मासँग सङ्गत नगर्ने अनि अलिकति कोद्री, रिसा, उनीहरूले धर्म कर्ममा विश्वास नगर्ने खाले अविचारी व्यक्ति हुने गर्छन्। नाशवान, धन उडाउने, चञ्चल प्राकृतिकका, बलवान, सार्वजनिक काममा शक्ति खर्चने खालका व्यक्तिको नामको पहिलो अक्षरबाट क अनि कु, ध, छ नामबाट सुरु हुने ज्योतिष शास्त्र र विभिन्न धर्मशास्त्रले बताउने गर्दछ। दर्शकवृन्द, के को ह ही नामबाट सुरु भएका मानिसहरू, यस्ता व्यक्तिहरू सुखी, सुशील, सन्तोषी, राजभक्त र तान्त्रिक विचार भएका, परमपादी र प्राय रोगी हुने गर्छन् र धेरै पानी पिउने, धार्मिक, स्वार्थी र मार्तभक्त, तीर्थ सेवक र परदेशबाट धन र धनी धन कमाउने खाले हुने गर्छन्। यस्ता खाले व्यक्ति हुने गर्दछन्। र त्यस्तै हु, हे, हो अनि हा नामबाट सुरु भएका मानिसहरू कार्य कौशल र बुद्धिमान दाता, व्यापार रुचाउने, सत्यभक्त, निर्वृत्त गुण, शान्त स्वभाव, चतुर ईश्वर भक्ति र राजबाट मान सम्मान पाउने, पुरस्कार प्राप्त गर्ने, उच्च पदमा रहने जस्ता दयालु र शासन व्यवस्थापनको सङ्कलन गर्न सक्ने क्षमता भएका व्यक्ति हुने गर्दछन्। डी, do, day, dough अनि यी छल विद्या जान्ने, मूर्ख पूर्णत काम गर्ने, केही धूर्त कोद्री, रिसा अनि अलिकति घमण्डी अनि स्त्री स्वभाव आसवानी भएका दुराचारी, झुट बोल्ने व्यक्ति हुने गर्छन्। म, मी, मु अनि मे यी नामबाट सुरु भएका व्यक्तिहरू भोगी, सत्तावादी, तीर्थभक्त, विद्वान र अल्पशक्ति, योजना सफल, धनी, उगामी, महिला, सौन्दर्यमा रहने र धार्मिक अभिमानी र शान्त साहसी, अरूको डाहा गर्ने, झगडालु, गम्भीर तर कोद्री रिसा खालका व्यक्तिहरूको नाममा पनि यी मु मेबाट सुरु हुने बताइएको छ शास्त्र अनुसार। दर्शकबिन, मो अनि टा, टी, टु नामबाट आउने मानिसहरूको नाम पुण्यवान, दानवीर र अरूलाई सहयोग गर्ने भावनाका, कोमल हृदयका, भ्रमणशील र चञ्चल, त्यागी, स्त्री वंश र नित्य प्रेमी, असल काम गर्ने, स्थिर मुद्दा मामिला समय खर्च गर्ने, आशावादी लगायत रोगी, गुप्तचर र केही गुप्त दुराचारहरू आदि हुने गर्दछन्। टे, पो, टे, टो अनि प पीबाट नाम आउने मानिसहरू लोकप्रियता, शिक्षा शास्त्री, ज्योतिषशास्त्री, अभिनेता, बुद्धिमान, अधिक सन्तान जन्माउन रुचाउने, मधुरभाषी र पर स्त्रीसँग पत्नीसँग बेमेल आदि रहने जस्ता कुराहरू यिनमा हुने गर्दछन्। पु, प, ठ अनि अण निर्धाई, अन्धविश्वासी, भ्रमशील, निडर र शान्त अनि कोद्री रिसा, विज्ञानवादी, प्रभावशाली, झुटको खेती गर्ने, विरोधीहरू र यस्ता स्वभावका, लक्ष्य साधक, राज्य राखी, आध्यात्मिक, शत्रुनाशक पनि हुने गर्दछन्। पे अनि पो रा री नामबाट आउने मानिसहरू दयालु, पराक्रमी र व्यवसायी क्षेत्रमा उत्कृष्ट सफलता प्राप्त गर्न सक्ने, लज्जालु, कला पारखी, अभ्यासी, मेहनती र दक्ष, रिसा, स्त्री प्रेमी, लामो आयु खाले हुने गर्दछन्। रु, रे अनि रा ताबाट नाम आउने शुभ विधाताको कदर गर्ने, नियन्त्रक र नियन्त्रक, धर्मात्मा, निर्वृत्त गुणले भरिपूर्ण, प्रियभाषी, सत्यभाषी र त्यस्तै राज्यद्वारा मान प्राप्ति गर्ने, सधैँ प्रसन्न, धनी, स्वतन्त्र विचार भएका, हठी अनि तीव्र विचार र शक्तिले युक्त भएका मानिसहरू हुने गर्दछन्। ती, तु, ते अनि तो लोभी, कामुक, घमण्डी, कोद्री, अरूलाई दुःख दिने, कलहप्रिय, व्यावसायिक बुद्धि, सत्यभाषी, स्त्रीको वंशमा रहने, सुन्दर मुहार, प्रभावशाली र अभिज्ञ व्यक्ति, शक्तियुक्त हुने गर्दछन्। ना, नि, नु, ने सानैदेखि आत्मनिर्भर, भ्रमशील, सुखी, शक्तिशाली, मान प्राप्ति, हास्य प्रिय, छली स्वभावको स्वार्थी, कलेश सहन सक्ने आदि हुने गर्छन्। ने, नो, या, यु अनि सन्तोष, धार्मिक, न्यायी, स्त्री अशक्त र षड्यन्त्रकारी, बनावटी, नाटककार, सुख देखाउने, सर्वकारी, सस्तो लोकप्रियता कमाउने स्वभावका दयालु, दानवीर हुने गर्छन्। भू, ध, फा अनि डा श्रेष्ठ, मित्रयुक्त, स्वाभिमानी, उपकारी, विरोधीबाट डराउने, निडर र निरन्तर प्रगति गर्ने, प्रेमी, ईश्वर भक्त, कोद्री, लोभी, अरूको ईर्ष्या गर्ने खाले हुने गर्छन्। भे, भो, ज, झी धार्मिक, बहुमित्र, कृतज्ञ, कुजसँग लाग्ने, विद्वानको कदर गर्ने, सवित्र बन्ने चाहने, विनती, शान्त स्वभाव र सङ्कल्पमा रहने, लज्जालु, निर्दायक हुने गर्दछन्। जु, जे, जो, खा सन्तोषी, तीव्र स्वभावका, भाषण सख्त भएको, उद्धार लेखन र शक्तियुक्त, लोकप्रिय, विद्वान, पूर्ण धनी, उच्च पदसीन, धार्मिक आदि हुने गर्छन्। खी, खु, खे अनि खो परोपकारी, सदीदेवी, भेकी, भाषण शक्ति भएको र उद्धार लेखन शक्तियुक्त, लोकप्रिय, विद्वान, पूर्ण धनी, उच्च पदमा रहने, कोद्री, रिसाहा र घमण्डी हुने गर्छन्। गा, गी, गु, गे धनवान, सङ्गीत प्रेमी, ठुलो परिवारको प्रसिद्ध, उदार, रति, सिपालु, पत्नीद्वारा विरोध, लोभी आदि हुनेका छन्। गो, सा, सी, सु सत्यभाषी, साहसी, शान्त स्वभाव र अभिभावक, निर्दयी, कठोर, कामुक, घमण्डी, कर्तव्य निष्ठावान र मेहनती, ईर्ष्यालु हुने गर्छन्। सो अनि से, सो, सा, दि यी मानिसहरू धनी, लोभी, स्त्रीलाई धोका दिने, निर्जन र धूर्त, वीर, कमजोरपन भएका, पापी, अज्ञात र शत्रुबाट डराउने, धोकेबाज, माता पितालाई आदर नगर्ने यस्ता खाले हुने गर्छन्। र दर्शकबिन, दु, थ, झ, घ्री कम बोल्ने, निर्थक कम कुरा गर्ने, साहसी, भावुक र कामुक, धनी, पापी, डाहा प्रविधिको कमजोर हुने गर्छन्। अन्तमा रहेको छ दे, दो, चा, ची सदाचारी, विद्वान, साहसी, निरुकस, लोकप्रिय, निष्ठावान, सदालु भक्तजन, निर्दयी र क्षमावान हुने गर्छन्। दर्शकबिन नमस्कार। मैले यो सम्पूर्ण जानकारी नामको पहिलो अक्षरबाट सुरु हुने व्यक्तिहरूको भविष्य कस्तो हुन्छ भन्ने यसै विषयलाई लिएर तपाईँ माझ उपस्थित भएको थिएँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस् र सफल रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।